क्षेत्र नम्बर 5 बाट चाहिँ बालेन शाह र जुन केपी शर्मा ओली दुईजना त्यो ठाउँबाट उठ्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ सञ्जालैभरि छ। अहिले कसले मार्ला बाजी भनेर म चाहिँ झापा क्षेत्र नम्बर 5 का मान्छेहरूलाई के भन्छु भने, मैले भनेको कुरा त सुन्नुहुन्छ कि सुन्नुहुन्न, मान्नुहुन्छ मान्नुहुन्न, बुझ्नुहुन्छ बुझ्नुहुन्न, पत्याउनुहुन्छ पत्याउनुहुन्न, टेर्नुहुन्छ टेर्नुहुन्न, त्यो तपाईँहरूको कुरा हो। तर मेरो विचारमा के लाग्छ भने तपाईँहरूलाई चाहिँ पहिला तपाईँले जुन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जिताएर पठाइसके पछाडि तपाईँहरूले के के परिवर्तन पाउनुभयो, तपाईँको क्षेत्र नम्बर 5 मा के के विकास भयो, तपाईँहरूका छोराछोरीहरू विदेश जानु परेको छ कि छैन, तपाईँहरूका छोराछोरीहरूले विदेश गएर दुःख गर्नु परेको छ कि छैन, अन्य देशमा गएर यदि विदेश जानुभएको छ भने के का लागि जानुभएको हो, किन जानुभएको हो, अनि यदि घरमा सबै कुरा पुगेको थियो भने किन पठाउनु भयो तपाईँहरूका छोराछोरीहरू, हैन, बालबच्चाहरू किन पठाउनु भयो, आफ्नो आफ्नो काखबाट टाढा किन पठाउनु भयो, आफ्नो भर्खरै बिहे गरेर सिन्दुर लाएकी श्रीमतीले आफ्नो बुढालाई किन बाहिर कुनै देश रोजगारको लागि किन पठाइन् भन्ने कुराहरूको यावत क्वेसनहरू आउँछन्। र मैले यो भन्दिनँ बालेन शाहले जित्यो भने चाहिँ जस्तै झापा क्षेत्र नम्बर 5 चाहिँ 2 दिनमै सिङ्गापुर बनाइदिन्छन्, त्यो होइन। मैले पनि त्यो सोचेको छैन, होइन, मैले पनि त्यो सोचेको छैन। तर यो जुन उथलपुथल भयो, एक युगमा एक जुगमा एकचोटि उथलपुथल हुन्छ। अस्ति जुन 23 र 24 गतेको आन्दोलनमा तपाईँहरूको घरमा कोही मान्छे गुमे कि गुमेनन्, कोही मान्छेले ज्यान गुमाउनु पर्यो कि परेन, आन्दोलनमा गए कि गएनन्, आन्दोलनकारीहरूले के के भनेर नारा लागेका थिए, अनि यदि तपाईँको घरमा झापा क्षेत्र नम्बर 5 बाट जति पनि केपी शर्मा ओलीका भोटरहरू हुनुहुन्छ उहाँहरूको घरबाट चुनावमा भोट दिने मान्छेहरूको घरबाट कोही मान्छे गुमे कि गुमेनन् 23 र 24 गतेको आन्दोलनमा, यदि गुमेको भए तपाईँले न्याय पाउनुपर्छ कि पर्दैन, तपाईँलाई अन्याय भयो कि भएन, तपाईँको बच्चा त्यसरी मार्न पाइन्थ्यो कि पाइँदैन थियो, अनि त्यस पछाडि त्यो पनि भयो। अनि 23 र 24 गते यदि आन्दोलनकारीहरू आन्दोलन गर्न तपाईँहरू जानुभएको थियो भने, सडकमा जानुभएको थियो भने के का लागि जानुभएको थियो, होइन, के का लागि जानुभएको थियो, अनि तपाईँहरूको बच्चा बच्ची त्यहाँनिर गोली खाँदाखेरि त्यति बेला जुन यो देशको गरिमामय पदमा प्रधानमन्त्रीको पदमा को हुनुहुन्थ्यो, त्यस्ता क्वेसनहरू पनि त आउँछन्। अनि त्यो तपाईँहरूलाई पार्टी के भन्नुहुन्छ, हाम्रो त पुरानोदेखिको पार्टी हो एमाले काङ्ग्रेस, कहाँ अब बाबुबाजेदेखिको पार्टी छोड्नु हुँदैन। अरे यार, देश कहाँबाट कहाँ पुगिसक्यो, देशले कति धेरै परिवर्तन, जनताले भन्दा बढी देशले परिवर्तन मागिरहेको छ। तपाईँहरू परिवर्तनकारीहरू चाहिँ होइन, परिवर्तन गर्नुपर्छ भन्ने लाग्दैन तपाईँहरूलाई? त्यो पार्टीले चाहिँ के गर्ने हो, दिनदिनै केपी शर्मा ओलीले खाना चामल पठाइदिनुहुन्छ कि दाल भातहरू दिनदिनै तपाईँहरूलाई त्यो कुराहरूको सबै कुराहरूको व्यवस्था गरिदिनु भएको छ भने तपाईँहरूका बालबालिकाहरू किन दुःख गर्न गइरहेका छन् परदेश, होइन? यी यावत कुराहरू आउँछन् नि त। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले दिएको मत खेर नजाओस्, तपाईँहरूले दिएको मतको सही ठाउँमा सदुपयोग होस्। तपाईँले दिएको मतदातालाई, तपाईँहरू मतदाताहरूले चाहिँ जो मान्छेलाई उम्मेदवारलाई तपाईँहरूले चुनावमा मत दिएर जिताएर पठाउनुहुन्छ नि, त्यो मतको युटिलाइज होस्। यो देशले मान्छेले त परिवर्तन मागेको धेरै भयो, यो युगले परिवर्तनै मागेको भएर यो आन्दोलन भयो। यत्र मान्छेहरूले ज्यान गुमाउनु पर्यो, कति मान्छेको आँखा छैन अहिले पनि, कति मान्छेको कन्सर्टबाट गोली लागेर अहिले पनि बिचरा मर्नु र बाँच्नु अवस्थामा छन्। भनिसके पछाडि ती मान्छेहरूको चित्कार हेरिदिनुहोस्, ती मान्छेहरूको अनुहार हेरिदिनुहोस्। एकचोटि परिवर्तन यो जनताले भन्दा बढी युगले मागेको परिवर्तन हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू पार्टी नफेर्नुहोस्। तपाईँहरू अडिग हुनुहुन्छ, तपाईँहरूको पुरानो पार्टीले दिनदिनै खाना लाउन सबै कुराहरू लत्ता कपडाहरू सबै पुरानो पार्टीले दिएको छ भने it's okay, त्यसमा केही भएन। यदि दिएको थियो भने I think मेरो विचारमा बाहिर मान्छेहरू पठाउनु हुन्न थियो र तपाईँहरूको घर परिवारहरू बाहिर जाँदैन थियो होला, एयरपोर्टबाट रुँदै रुँदै बिदाई त्यो भिडियोको लागि मात्रै बनाएका हुनुहुन्न थियो होला। I think घरमा केही न केही सम्भावना गाह्रै भएरै जानुभएको होला। त्यस कारणले गर्दाखेरि पार्टी नफेर्नुहोस्, तर एकचोटि तपाईँहरूले मत फेर्नै पर्ने हुन्छ। एकचोटि राम्रोसँगले सोच्नुहोस्, यो बहिनीले किन यो भने भनेर एकचोटि राम्रोसँगले सोच्नुहोस्, विचार गर्नुहोस्, होइन? तपाईँहरूलाई के लाग्छ? यो त व्यक्ति व्यक्तिले खोजेको परिवर्तन भन्दा नि यो युगले खोजेको, यो देशले नै परिवर्तन चाहेको छ, बुझ्नुभयो? हामीले केही कुरा उपभोग गर्न खोज्यौँ भने नि सबै हामीले बाहिर देशबाट खरिद गर्नुपर्ने हुन्छ हरेक कुराहरू, बुझ्नुभयो? हाम्रो देश यति गरिब भएको छ कि तपाईँहरूले पनि यो कुराहरू देखि देखि किन बुझ पचाउनुहुन्छ? अझै पनि किन पुरानो दल पुरानो दल भन्दै हिँड्नुहुन्छ? जसले पनि जो नयाँले भए पनि तपाईँहरूलाई यो देश परिवर्तन गर्नु होइन, चाहिएको परिवर्तन होइन।
एकचोटि हेर्नुहोस् न, परिवर्तन भएन भने छोडिदिनुहोस्, छोडिदिनुहोस्। तपाईँलाई सधैँभरि मैले अँगालेर राख्नुहोस् त भनेको छैन नि पार्टी।